नमस्ते सम्पूर्ण साथीहरूलाई। फेरि मलेसियाको एउटा सेक्युरिटी कम्पनीबाट चाहिँ 82 जनाको डिमान्ड आएको छ र यदि तपाईँहरू पनि मलेसिया सेक्युरिटी गार्डको लागि जान चाहनुहुन्छ र महिनाको 70-80 हजार कमाउन चाहनुहुन्छ भने चाहिँ यो अवसर तपाईँहरूको लागि। र कुन कम्पनीबाट आएको डिमान्ड हो र यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अहिले मलेसियाको रामली सेक्युरिटी SDN BHDबाट चाहिँ 82 जना पुरुष सेक्युरिटी गार्डहरूको लागि माग आएको छ। यसमा तपाईँहरूको एज चाहिँ 25देखि 45 वर्षको हुनुपर्नेछ भने योग्यता चाहिँ साधारण इङ्ग्लिस बोल्न लेख्न सक्नुभयो भने पनि हुन्छ र तपाईँको हाइट चाहिँ 5 फिट 3 इन्चभन्दा माथि भयो भने पनि तपाईँ मजाले यो कम्पनीको लागि आवेदन दिन सक्नुहुन्छ है त। र तपाईँ यो कम्पनीको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यसको इन्टरभ्यू चाहिँ यही अप्रिलको 28 तारिक अर्थात् वैशाखको 15 गते हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यसको डिमान्ड चाहिँ नेपालमा विस्डम ह्युमन रिसोर्स मेन पावरमा आएको छ। यहाँ तपाईँहरूले यो दिएको डिटेल्समा कन्ट्याक्ट गरेर भिजिट गरेर राम्रोसँग बुझेर यसको बारेमा अप्लाई गर्न सक्नुहुन्छ। मेन पावर कार्यालय चाहिँ सामाखुसी चोकमा रहेको छ। र तपाईँहरूलाई लागिरहेको होला यो कम्पनीले दिने सेलरी चाहिँ कति हो त। मलेसियाको विभिन्न सेक्युरिटी कम्पनीहरूले नेपालमा डिमान्ड पठाउँदाखेरि उनीहरूले दिने सेलरी भनेको चाहिँ 2400, 2500, 2600, 3000 भनेर यसरी देखाएको हुन्छ। तर वास्तवमा मलेसियामा तपाईँहरूले पाउने एक्चुअल सेलरी भनेको चाहिँ 2000, 2100, 2200, 2300, नर्मल सेक्युरिटीहरूले पाउने सेलरी भनेको यति नै हो। र यो कम्पनीले चाहिँ तपाईँहरूले यदि अप्लाई गरेर यो कम्पनीमा आउनुभयो भने मिनिमममा 2000, 2100, 2200 र तपाईँको पोस्ट अथवा पद हेरेर 2500 रिङ्गेटसम्म दिइरहेको छ नेपाली सुरक्षा गार्डहरूलाई। 2500 चाहिँ जो सुपरभाइजर गर्नुहुन्छ उहाँले पाउनुहुन्छ। यदि तपाईँहरू नर्मल गार्ड फर्स्टमा आउनुभयो भने तपाईँहरूले कसैले 2000, कसैले 2100 पाउन सक्नुहुन्छ यो कम्पनीमा। र सेक्युरिटी गार्डमा चाहिँ एउटै कम्पनीमा पनि सबैजनाको सेलरी बराबर हुँदैन। त्यहाँ चाहिँ त्यो कम्पनीले लिएको कन्ट्र्याक्ट साइटहरू अनुसार कसैको साइटमा 2000, कुनै साइटमा 2100, कुनै साइटमा 2200, तपाईँको ठाउँ र तपाईँको काम अनुसारको सेलरी दिइएको हुन्छ। र यो रामली सेक्युरिटी चाहिँ मलेसियामा सन् 2009मा स्थापित भएको थियो र यो कम्पनीको हेडक्वार्टर चाहिँ मलेसियाको सेलेङ्गर राज्यको पेतालिङ जयामा रहेको छ। अब तपाईँलाई लाग्ला यो सेक्युरिटी कम्पनीमा आएपछि काम चाहिँ के गर्ने त? यो कम्पनीले विशेष गरेर मलेसियाको विभिन्न ठाउँहरूमा अपार्टमेन्ट, कन्डोमिनियमहरूमा चाहिँ एकदमै धेरै काम दिँदै आइरहेको छ। र तपाईँहरूले कहिलेकाहीँ सपिङ मलहरूमा पनि काम गर्नुपर्ने हुन्छ र अफिस सुइटहरू, तर धेरै जस्तो चाहिँ यो कम्पनीले अपार्टमेन्ट, कन्डोमिनियम यस्ता रेसिडेन्सियल क्षेत्रहरूमा चाहिँ धेरै काम रोजगारी दिँदै आफ्नो सेक्युरिटीहरूलाई आइरहेको छ। तपाईँले बुझ्नुपर्ने कुरा, यो कम्पनीले बेसिक सेलरी 1700 भनेको छ। 1700 भनेको 26 दिन 8 घन्टाको रहेको छ। तर मलेसियामा सेक्युरिटीको जब गर्दाखेरि चाहिँ तपाईँले अनिवार्य 30 दिन 12 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले पाउने सेलरी मन्थली भनेको 2000, 2100, 2200। धेरै जस्तो सेक्युरिटी कम्पनीहरूले चाहिँ होस्टेल फ्री दिन्छ, तर खाना भने आफ्नै पैसाले खानुपर्ने हुन्छ। तपाईँहरूको मन्थली खानाको एक्सपेन्सेस चाहिँ एभरेजमा 500देखि 600 रिङ्गेटसम्म लाग्न सक्छ। अहिलेको समयमा मलेसियामा चाहिँ खानेकुराहरू चाहिँ एकदमै महँगो रहेको छ। त्यही भएर तपाईँहरूले 2200 सेलरी मन्थली पाउनुभयो भने पनि तपाईँले एभरेजमा सेभिङ्स भनेको 1500, 1600 रिङ्गेट बचाउन सक्नुहुन्छ। ओटीको बारेमा भन्नुपर्दाखेरि तपाईँले अलरेडी नर्मल ड्युटी 12 घन्टा गरिसक्नु भएको हुन्छ, त्यस पछाडि ओटी कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले नन स्टप 36 घन्टा काम गर्यो भने ओटी हुन्छ एक दिनको। र यदि तपाईँहरू पनि यो कम्पनीमा सेक्युरिटी गार्डको लागि आउन चाहनुहुन्छ भने तपाईँले चाहिँ 2100, 2200को एभरेजमा सेलरी आशा गरेर आउनुहोला, त्योभन्दा धेरै चाहिँ नगर्नुहोला। किनभने मलेसियामा चाहिँ एकदमै धेरै सेक्युरिटी कम्पनीहरू रहेको छ।
लगभग 900वटा भन्दा बढी सेक्युरिटी कम्पनीहरू मलेसियामा रहेको छ। कतिपय कम्पनीहरू राम्रो पनि छ, तर धेरै जस्तो कम्पनीहरू चाहिँ खराब नै रहेको छ। कसैले 2 महिनामा एकचोटि सेलेरी दिन्छ, कसैले 3 महिनासम्म सेलेरी दिँदैन, कसैले नेपालदेखि लिएर काम पनि दिँदैन। कतिजना नेपाली साथीहरू सेक्युरिटी कम्पनीमा सुतेर बसिरहेको छ। त्यो सुतेर बस्दाखेरिको तपाईँलाई बेसिक सेलेरी पनि पाउनुहुन्न, खाने पैसा पनि दिँदैन। जब तपाईँले काम सुरु गर्नुहुन्छ त्यस पछाडि मात्रै तपाईँले पैसा पाउनुहुन्छ। मलेसियामा सेक्युरिटीहरूको चाहिँ यस्तो बिजोग रहेको छ। म आफै मलेसियामा धेरै लामो समयदेखि काम गर्दै आइरहेको छु। मसँग पनि सेक्युरिटी गार्डको धेरै लामो समयको अनुभव रहेको छ। तसर्थ म तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु, यदि तपाईँहरू मलेसिया सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने पनि म जस्तो युवा मान्छेहरू चाहिँ प्राय नआउनु होला है। किनभने जब तपाईँहरू मलेसिया सेक्युरिटी गार्डमा काम गर्नुहुन्छ नि, तपाईँले कुनै पनि सिप सिक्नुहुन्न। तपाईँले मलेसिया सेक्युरिटी गार्डमा लिएको सेक्युरिटीको अनुभव नेपालमा गएर त्यो काम गर्न सक्नुहुन्न, पाउनु पनि हुन्न। यदि मलेसिया कोही आउनु चाहनुहुन्छ भने तपाईँहरूको एज 40 भन्दा माथि, 40 क्रस गरिसकेको छ, तैपनि मलेसिया सेक्युरिटी गार्डको लागि आएर थोरै पैसा कमाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँ आउँदा राम्रो हुन्छ, जो मान्छे 40 कटिसकेको हुनुहुन्छ। युवाहरू चाहिँ अरू सेक्टरहरूमा जस्तै टेक्नोलोजी सेक्टरहरूमा अथवा होटल रेस्टुरेन्टहरूमा आएर काम गर्नुभयो भने काम पनि सिक्नुहुन्छ, पैसा पनि कमाउनुहुन्छ अनि नेपालमा फर्केर पनि आफूले सिकेको सिपलाई प्रयोग गरेर केही व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया यो भिडियोलाई सेयर गरेर साथीहरूसम्म पुर्याइदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।